नमस्कार, नेप्से ट्रेडिङको यो अलिक फरक प्रकृतिको प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भएको छु। विशेष गरी निर्वाचनको माहौल छ, उम्मेदवारहरूसँग पनि म केही मात्रामा ठोक्किने राखेको छु। अस्ति भर्खरै मात्रै चितवन पनि पुगेर आएको थिएँ र यति बेला पनि अर्का एकजना उम्मेदवार जो हँसिया चुनाव चिन्ह लिएर ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिनुभएको छ, उहाँ अर्थतन्त्रसँग चासो पनि राख्नुहुन्छ, उहाँ अर्थविद पनि हो भन्छु म चाहिँ। विशेष गरी अर्थका कुरा यति बेला व्यापक चलिराखेका छन्, त्यही भएर हाम्रो च्यानल पनि अर्थसँग सम्बन्धित भएका कारणले आज हामी विशेष गरी अर्थ राजनीतिका कुराकानी गर्नेछौँ। खास उम्मेदवारहरूका एजेन्डाका विषयवस्तुमा कुराकानी गर्नेछौँ। राजनीतिक दलका घोषणापत्रमा आर्थिक एजेन्डा कार्यान्वयन नभएका कुराहरू पनि आज हामी सम्भव भएसम्म जोड्ने प्रयास गर्नेछौँ। रमेश आचार्य हुनुहुन्छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
दौडा दौड चलिराखेको छ
एकदमै अहिले अब निर्वाचनको आचार संहिता नलाग्ने समय छ, फागुन 4 पछि, र विभिन्न दलहरू अलि हल्लाबोल गरी झन्डा लिएर दलबलका साथ हिँड्नु भएको छ। म चाहिँ खासमा त्यस क्षेत्रमा सङ्गठन नबनाइसकेको हुनाले र पनि मेरो आफ्नै चाहिँ चुनाव नै भ्रष्टाचारको जड हो, सुशासन नहुने कारणै चुनावी तडक भडक हो भन्ने हिसाबले चुनावमा एकदम चाहिँ प्रत्यक्ष रूपमा मतदाता समक्ष जानुपर्छ र भोट माग्नुपर्छ। यदि उहाँहरूले आफ्नो एजेन्डा चाहिँ हेरेर एजेन्डा सही लागे, व्यक्ति सही लागे मत दिनुहुन्छ र अत्यधिक बहुमतले जिताउनुहुन्छ भन्दै हँसिया चुनाव चिन्हमा मत माग्दै हिँडिरहेको छु। म चाहिँ एक्लै नै हिँड्छु।
केले विश्वास दियो तपाईँलाई? विम त छैन नि त अहिले, विशेष गरी चुनाव जित्न अहिलेको समयमा स्वतन्त्र अथवा नयाँ भर्खर खुलेका तपाईँहरूका जस्ता पार्टीहरू, फुटेर आएका पार्टीहरूलाई जित्नलाई त अहिले हम्मे हम्मे छ। पुराना राजनीतिक दलहरूलाई पनि टक्कर दिइराखेका छन्। झन् तपाईँहरूको पार्टी त पुरानै राजनीतिक दल, पुरानै अनुहारबाट अलिकति नयाँ बन्न खोजेको मात्रै जस्तो देखिन्छ। यस्तो आधार बेगर तपाईँ चुनावमा जानुभएको त होइन नि, त्यत्तिकै खर्च मात्रै होला नि त तपाईँको भन्ने, किनकि मेरो बुझाइ है, किनकि हेर्नु विम देशभर अन्य पार्टीको छ, अन्य अवस्थाको छ, यत्रो फेरि सहरी एरियामा जित्नलाई धेरै गाह्रो होला कि ग्रामीण क्षेत्रमा त भएदेखि त ल आफ्ना मान्छे अलिक धेरै हुन्छन्, ए फलानाको छोरो उठ्यो रे, ढिस्कानाको छोरो उठ्यो रे भनेर यसो स्वतन्त्र उम्मेदवारलाई।
यस्तो छ। होइन, ए हजुर हजुर हजुर। अब भनौँ न, तपाईँलाई मैले यहाँ प्रश्नको उत्तर दिँदै गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाली जनता इतिहासमै सबैभन्दा धेरै सचेत भएको अवस्था हो अहिले। अहिले नेपालको सञ्चार क्षेत्रमा पनि विशेष गरी सामाजिक सञ्जालले मान्छेलाई चेतनशील पनि बनाइरहेको छ, म्यानिपुलेट पनि गरिरहेको छ। त्यसका प्रोज एन्ड कन्स दुवै छन्, होइन? त्यो हुँदै गर्दाखेरि म दलभन्दा पनि माथि रहेर देश विकासमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर र एउटा उम्मेदवार एजेन्डासहित कसरी चाहिँ मैदानमा उत्रिने भन्ने एउटा चाहिँ साँच्चैको प्र्याक्टिस गर्नुपर्छ भनेर पनि यो मैदानमा होमिएको छु। बाँकी रह्यो चुनाव जित्ने पार्टी र चुनाव नजित्ने पार्टी भनेर पहिले प्रेडिक्सन गर्न सकिँदैन, किनभने नेपाली जनताको अहिलेको दिमाग, अहिलेको चाहिँ एक हेर्ने हो भने मानसिक अवस्था मत परिवर्तनतर्फ छ र उपयुक्त क्यान्डिडेट र यो चुनाव भनेको चाहिँ के हो त भन्दाखेरि एक हिसाबले भन्ने हो भने यो चुनाव चाहिँ नीति निर्माण गर्नको लागि पठाउने प्रतिनिधिको रूपमा यो चुनाव हो। विकासे कार्यक्रममा भनौँ, विकासका कार्यक्रमहरू लागू गर्ने खालको टाइपको चाहिँ व्यक्ति चुन्ने खालको चुनाव होइन।
भनेपछि तपाईँको यो अहिलेको अवस्थामा आर्थिक एजेन्डाहरू चाहिँ के के छन्? क्लियर छोटोमा बुझ्ने गरी बताइदिनुहोस्, धेरै लेन्दी पनि मान्छेले सुन्दैन।
अब यसमा मैले एउटा नारा बनाएको छु, क्षेत्रगत छ मेरो एउटा एजेन्डा, अर्को भनेको राष्ट्रिय एजेन्डा। क्षेत्रगत एजेन्डाको रूपमा जानुभन्दा अगाडि म राष्ट्रिय एजेन्डामा जान्छु, त्यो हो युवा पलायन रोक्ने। युवा पलायन रोक्ने एजेन्डा अन्तर्गत मैले क्षेत्रीय चाहिँ एजेन्डा बनाएको छु, लुबु औद्योगिक करिडोर, त्यो पनि सांस्कृतिक पहिचान सहितको लुबु औद्योगिक करिडोर स्थापना गर्ने, जुन अहिले लुबुमा चाहिँ विभिन्न नेवारी समुदाय मात्रै नभएर विभिन्न अरू समुदायहरू पनि त्यहाँ बस्नुहुन्छ, होइन? त्यस कारणले गर्दा त्यो क्षेत्रमा विशेष गरी भनौँ जातको हिसाबमा होइन कि जात त दुईटा छन्, नारी र पुरुष। सम्प्रदायको हिसाबमा चाहिँ जसको बाहुल्यता छ त्यसको संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्ने हुन्छ। भनेपछि त्यो हिसाबले सांस्कृतिक पहिचान सहितको एउटा लुबु कोरिडोर स्थापना गर्नको निम्ति बजेट कति आवश्यक पर्छ र त्यसमा छरिएर रहेका उद्योगहरूलाई एकीकृत ढङ्गले हामीले चाहिँ एउटा चाहिँ करिडोर स्थापना गऱ्यौँ भने हामीले चाहिँ 15,000 रोजगारी सिर्जना इजिली गर्न सकिन्छ भनेर त्यसको बजेट कति लाग्छ त्यसको भनौँ एउटा योजना प्रपोजलका साथ मैदानमा आएको छु। एउटा त्यो मेरो गुरु योजनाको रूपमा छ, लुबु औद्योगिक ग्राम अथवा लुबु औद्योगिक करिडोर। अहिले पनि त्यहाँ चाहिँ हाम्रो उद्योगको विभिन्न कल कारखानाहरू लुबुमा सञ्चालनमै छन् होइन, त्यो चाहिँ स्काटर छन्, जताततै छरिएका छन्। जब बस्ती बढ्दै जान्छ अनि फेरि खेततिर सर्ने प्रवृत्ति छ, त्यसलाई व्यवस्थित गर्ने एउटा मेरो योजना भयो जसले 15,000 रोजगारी सिर्जना गर्दछ। भने दोस्रो योजनाको रूपमा के छ भने तपाईँ लुबुमा भिजिट गर्नुभएको छ भने लुबु चाहिँ प्राकृतिक ग्यासको लागि एकदमै धेरै चाहिँ सम्भावना भएको क्षेत्र हो होइन। अहिले चाहिँ लुबुमा गोदावरी खोलापारी तपाईँ जानुभयो भने त्यहाँनिर अहिले सरकारले उत्खनन गरेर छोडेको ठाउँ एउटा छ, जुन चाहिँ स्टोर गर्न नमिलेर, त्यसलाई जम्मा गर्न नमिलेर त्यो ग्यास चाहिँ बाहिर निस्किने, बिहान 25वटा कुकरमा सिटी लाग्ने, बेलुका 25वटा कुकरमा सिटी लाग्ने, त्यो एउटा विडम्बना छ। खेर गइरहेको छ हाम्रो स्रोत, हाम्रो साधनहरू, हामीसँग भएका ती चाहिँ प्राकृतिक सम्पदाहरूको हामीले संरक्षण गरेर त्यसलाई सदुपयोग गर्न नसकेको अवस्था छ। त्यसमा मैले चाहिँ कम्तीमा अहिले ओडा लेभलमा त्यो हामीले त्यसलाई चाहिँ जम्मा गरेर राख्न सकेनौँ भने पनि हामीले चाहिँ कतिवटा ओडासम्म त्यहाँबाट चाहिँ डाइरेक्टली हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीले भन्नुहुन्थ्यो घर घरमा पाइप ग्यास चाहिँ पाइप जोड्ने कुरा, त्यो चाहिँ हामीले तुरन्त, किनभने जनताले फेरि त्यसको पेब्याक गरिहाल्नुहुन्छ, पैसा तिरिहाल्नुहुन्छ होइन। त्यसरी हामीले चाहिँ त्यसको पनि लागत कति लाग्छ, त्यस पछाडि त्यो चाहिँ कतिवटा वडासम्म जान सक्छ भन्ने कुरा एउटा स्टडी गरेर मैले त्यसको पनि प्रपोजल बनाएको छु। भने अर्को भनेको चाहिँ के छ त भनेर भनेदेखि ट्याङ्कर मुक्त ललितपुर 2 भन्ने छ। किनभने तपाईँले पनि अनुभव गर्नुभयो, तपाईँ पनि त्यही क्षेत्रको मान्छे हुनुहुन्छ र इमाडोल लगायतका क्षेत्रहरूमा विशेष गरी माथि अब लाकुरी भन्ज्याङबाट आएको पानी, तल्लो दोभानको पानी त लुबु चाँगाथलीसम्म चाहिँ छ, तर गोदावरी खोला तरिसकिसकेपछि पानीको व्यापक चाहिँ समस्या आम जनताले भोगिरहनु भएको छ। भर्खरै त्यसलाई चाहिँ एउटा चाहिँ पानीलाई चाहिँ एकदम ल्याउनको लागि भनौँ न र त्यो खुवाउनको लागि चाहिँ केयुकेएलबाट अस्ति भर्खरै सम्झौता नगरपालिकाले अलिकति त्यसको काम गरेको छ भने त्यसको पहल कदमी तपाईँलाई थाहा होस्, त्यसको पहल कदमी चाहिँ हाम्रो तर्फबाट पनि भएको थियो। त्यस पछाडि गोदावरीबाट जोड्ने एउटा योजना छ, त्यो हामी अहिले मिलिरहेको छैन, त्यो वडा नम्बर 1 मा आउनेवाला छ त्यो पनि होइन। त्यसपछि हामीले चाहिँ माथि लाकुरी भन्ज्याङ लगायतका ठाउँहरूमा जुन खोल्सा खोल्सी छ, जुन तिल्पु खोलामा हाम्रो पानी खेर गइरहेछ, त्यसलाई जम्मा गर्ने एउटा मेकानिजम छैन, त्यो एकदम सस्तो खर्चमा त्यहाँ जम्मा हुन सक्थ्यो। हो, त्यो पनि एउटा योजना ल्याएको छु भने दीर्घकालीन योजनाको रूपमा होइन, त्यो डिपिआर अब तपाईँको चाहिँ सर्वे गर्ने चरणमा जान्छ। यो कसैले ल्याएको कन्सेप्ट थिएन। रोसी खोलाबाट मेलम्चीभन्दा चाँडो हाम्रो ललितपुरमा पानी हामीले छिराउन सक्छौँ, त्यो 20-22 किलोमिटर सुरुङ खनेर होइन।
यी क्षेत्रगत कुराहरू भए। राष्ट्रिय एजेण्डा चाहिँ के के छन् तपाईँका?
क्षेत्रगत कुरा। अब राष्ट्रिय एजेण्डा अघि मैले
राष्ट्रिय एजेण्डा तपाईँका मात्रै होइन कि अहिलेको परिस्थितिमा के गर्दा चाहिँ आर्थिक समुन्नत हाम्रो हुन्छ?
अहिले भने अब यो यस्तो छ हेर्नु, सुशासन र रोजगारी भन्ने कुरा छ नि, जुन चाहिँ जेनजेड आन्दोलन पछाडि भदौको 23 र 24 पछाडि जुन सुशासन र रोजगारीको कुराहरू आए र त्यो सुशासन र रोजगारीको एजेण्डा राष्ट्रिय एजेण्डा हो होइन। र त्यसको निम्ति मैले रोजगारीका कुराहरू गरेँ, मैले क्षेत्रगत रोजगारीको कुरा गरेँ। त्यसलाई अब रोजगारी विभिन्न क्षेत्रमा राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय चाहिँ गौरवका आयोजनाहरू सरकारले सञ्चालन गर्न सक्छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्टको वातावरण बनाउनु पर्यो यहाँनिर वैदेशिक लगानीको होइन। त्यो धेरै कुराहरू गर्न बाँकी छ हामीले होइन। जेनजेड आन्दोलन पछाडि त अब वैदेशिक लगानी नहुने कन्डिसन छ नि त होइन। त्यस पछाडि मान्छे चाहिँ यहीँ भएका चाहिँ लगानीकर्ताहरू पनि तपाईँको चाहिँ ब्याङ्कबाट पैसा लिन चाहिँ नसक्ने अवस्थामा पुगेका छन्। किन त भन्दाखेरि हाम्रो अर्थशास्त्र, म एउटा चाहिँ अर्थशास्त्रको विद्यार्थी, अघि तपाईँले अर्थशास्त्री पनि भन्नुभयो, अर्थविद पनि भन्नुभयो, धेरै साथीहरूले युवा अर्थशास्त्री भन्नुहुन्छ मिडियामा होइन। त्यो भनिरहँदा म आफूलाई अर्थशास्त्रको विद्यार्थी नै भन्छु र एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले अहिले हाम्रो देशको कन्डिसन हेर्ने हो भने लगानीको मामलामा लगानी माग बढाउनको लागि होइन, इन्भेस्टमेन्ट डिमान्ड बढाउनको लागि ब्याजदर घट्नु पर्थ्यो होइन। अहिले ब्याजदर पनि घट्या छ, लगानी पनि घट्या छ। अर्थशास्त्रको नियमै फेल खाएको छ कि होइन। अब किन त्यस्तो भइरहेछ त, जसले गर्दा राष्ट्र ब्याङ्कले पहिलो चरणमै 40 बिलियन चाहिँ खिच्नु पर्यो राष्ट्र ब्याङ्कले होइन, पैसा डिपोजिट धेरै भएको कारणले गर्दाखेरि।
वातावरण भएन।
त्यसो भएको हुनाले के चाहिँ छ अवस्था भन्दा ल्याक अफ कन्फिडेन्स। अहिले लगानीकर्तामा म फेरि त्यो पैसाबाट रिटर्न ल्याउँछु भन्ने कन्फिडेन्स छैन। त्यो वातावरण हामीले, सुशासनको वातावरण चाहिँ हामीले निर्माण गर्नुपर्ने छ पहिलो नम्बरमा। त्यसको लागि के चाहिन्छ, नेपालमा नेपालको राजनीतिलाई हामीले बिचौलिया मुक्त बनाउनुपर्छ। भनेको यो दलाल तन्त्रको कब्जामा परेको राजनीतिलाई शुद्ध गर्नको निम्ति पनि म यो राजनीतिमा होमिएको। किनभने हाम्रो पार्टीको एजेन्डै भनेको के छ भनेदेखि घुस नखानेहरूको पार्टी बनाउने गरी भनेर चाहिँ लाग्नु भएको छ। र नेपालका जति पनि हिजो 10 वर्ष जनयुद्ध लडेकादेखि लिएर 7 सालमा चाहिँ त्यो परिवर्तन ल्याएका चाहिँ नेपाली कङ्ग्रेस लगायतका पार्टीदेखि लिएर सबै पार्टीहरू स्वार्थ समूहको कब्जामा पर्ने र आम जनताका एजेन्डाहरू भुल्ने अहिले जुन एउटा परिपाटी भएर यो देशको यो अवस्था छ, जेनजेड आन्दोलनसम्म भयो भनेपछि अब हामी अब दलहरूलाई पनि नसुध्रिकन कुनै गुन्जाइस छैन होइन। नेपाली कङ्ग्रेस त सुध्रिने बाटोमा गएको एउटा चाहिँ कदम चाहिँ गगन थापाहरूले चालिसक्नुभयो, पुस्तान्तरणको विषय पनि उठ्यो भने अरू पार्टीमा चाहिँ नउठेको पनि होइन, तर त्यसलाई दबाइएको छ। भनेपछि नेपाली राजनीति अहिले दलाल तन्त्रको कब्जामा छ, बिचौलियाको कब्जामा छ, स्वार्थ समूहहरूको कब्जामा छ र कमिसनखोर जो लगानी नगरिकन पैसा कमाउनेहरूको झुन्डले नेपालको राजनीतिलाई कब्जा गरेर राखेको हुनाले यो एजेन्डा
होइन, भन्न सबैले यी एजेण्डा तपाईँले भन्दै गर्दा यी एजेण्डा नसुनेका होइनन्। मैले 64को निर्वाचनदेखि अलिकति निर्वाचन चेत मेरो 64कै लगभग 64कै निर्वाचन मलाई याद छ होइन।
हजुर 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 हजुर
त्यतिदेखि नै उम्मेदवारहरूले यी एजेन्डाहरू उठाए होइन। तपाईँले जे जे भन्दै हुनुहुन्छ यी एजेण्डा नयाँ होइनन्, सुनिराखेका एजेण्डा, तर कार्यान्वयन पिटिक्कै नगर्ने।
हजुर हजुर।
उम्मेदवार 5जना उम्मेदवारहरू एकै क्षेत्रमा उठेका, आर्थिक एजेण्डा सबैले 5जनाले राम्रा राम्रा निकाल्छन्, भोट चाहिँ कहाँ हाल्ने?
अघि नै मैले भनिहालेँ नि तपाईँलाई, नेपाली राजनीति चाहिँ अघि एजेन्डा कार्यान्वयन भएन भने नि त चुनाव जितेर आइसकेपछि त चुनाव नै भ्रष्टाचारको जड हो। म किन अहिले चुनावमा एक्लै हिँडिरहेको छु त्यो पनि बुझ्नु होला। चुनाव नै भ्रष्टाचारको जड हो, किनभने जब मेरो चाहिँ माहौल बन्छ, माहौल बन्दै गइसकेपछि त्यहाँनिर स्वार्थ समूहको आँखा लाग्छ, यसले जित्न आँटो भनेपछि भोलि त्योबाट फाइदा लिनको लागि आज ती फाइदा लिने मानिसहरू मलाई चाहिँ चुनावमा चाहिँ सघाउन आउँछन्, पैसा दिन आउँछन्। तिनीहरूको जब मैले पैसा लिन्छु नि, तिनीहरूबाट चाहिँ आएको आर्थिक सहयोग मैले लिएर जब चाहिँ अभियानमा जान्छु नि, भोलि उनीहरूको स्वार्थ, उनीहरूको चाहिँ इन्टेन्सनमा काम गर्नुपर्ने हुन्छ। त्यो परिपाटीलाई तोड्नको निम्ति पनि यो राजनीतिमा म आएको। त्यस कारणले गर्दा म भन्छु, म राजनीतिमा आउँदै गर्दा मेरो पनि ब्याक साइडमा परिवार छ, मेरो पनि फ्यामिली छ, म पनि चाहिँ एक हिसाबले हेर्ने भने 40 हाराहारीको एउटा युवा हुँ अहिले पछिल्लो समयमा भने जागिरको उच्चतम पद हासिल गरेर राजीनामा दिएर म यो मैदानमा आएको छु। त्यसमा पनि अनुभव मेरो 3 वर्षको अनुभव त्यो त्यसमा पनि छ भनेदेखि नेपालमा विभिन्न चाहिँ विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा अध्यापन, अर्थशास्त्र विषय अध्यापन गराउँदै गर्दा दसौँ हजार विद्यार्थी चाहिँ मैले के अरे अध्यापन गराएँ होला। तर तीमध्ये 70% हाराहारी विद्यार्थी यो देशमा बस्ने स्थिति रहेन भने युवा पलायन यो काली लाग्दो अवस्थामा भएको कारणले पनि अब म आफै एउटा सचेत भएको हिसाबले म एकदम अब्बल छु भनेर भन्छु, किनभने 23 जना उम्मेदवार छौँ हामी त्यहाँ र एजेन्डा सहित क्षेत्रगत एजेन्डा र राष्ट्रिय एजेन्डा सहित आउने एक्लो उम्मेदवार रमेश आचार्य म आफै हुँ भनेर म दाबी गर्दछु।
अरू उम्मेदवार भन्दा तपाईँ सक्षम हुनुहुन्छ।
र तपाईँको त्यस क्षेत्रका जनताले पनि मलाई मेरो एजेन्डा मिडिया मार्फत सुनेर, मेरो एउटा युवा अर्थशास्त्री भन्ने पेज छ, हो त्यो पेजमा चाहिँ मेरो नम्बर पनि छ र त्यो नम्बरमा मलाई फोन गरेर टोलमा बोलाउनु भएको छ, विभिन्न महिला समूहहरूमा बोलाउनु भएको छ। अहिले पनि म एउटा चाहिँ चाँगाथलीमा एउटा महिला समूहमै चाहिँ भेटेर त्यहाँ घर दैलो जस्तो भनौँ, म एक्लै नै गएका थिएँ पर्चा लिएर, अनि म भर्खरै त्यहाँबाट नि यहाँ अहिले स्टुडियो आइरहेको छु। भनेपछि जनताको साथ छ,
भनेपछि खर्च कम खर्चमा जनता समक्ष पुग्दै हुनुहुन्छ तपाईँ।
कम खर्चमा जाँदैछु। मैले अघि नै भनिहालेँ, नेपालको चुनावी जुन प्रणाली छ नि त्यो नै भ्रष्टाचारलाई प्रश्रय दिने किसिमको छ भने नेपालको चुनावी प्रणाली यो परिपाटी यसलाई बदल्न पर्छ र आम जनताले जसले जहाँसुकै खर्च गरोस् तपाईँलाई दियोस्, तर मत चाहिँ एजेन्डा भएको, भिजन भएको, पढेको, तपाईँले खोजे जस्तो युवा होइन, एक हिसाबले भन्ने हो भने घुस नखाने कमिटमेन्ट गरेको, किनभने मेरो लागि म सेटल पनि भइसकेको छु, त्यस क्षेत्रमा मैले एउटा आम्दानीको स्रोत पनि बनाएको छु र म इस्टाब्लिस भइसकेको मान्छे भएको हिसाबले पहिल्यै चाहिँ अब घर गाडी भएको मान्छे भनौँ न सिधा हिसाबमा, अब मान्छे त्यसका लागि लालायत हुने होला होइन। अनि त्यस कारणले म प्रभावित कसैबाट हुन्न भन्ने एउटा चाहिँ कन्फिडेन्सका साथ अब चाहिँ मेरो समय राजनीतिमा आउने हो है भनेपछि म अहिले चाहिँ राजनीतिमा
आफूलाई सम्पत्ति पुगेपछि तपाईँ राजनीतिमा आउनुभयो।
आएको छु।
खर्च त व्यापक लाग्छ अरे भन्छन् नि।
अब यो गर्नेको खर्च हुने हो हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ नि चुनावी प्रचार अभियानमा तपाईँको सोसल मिडिया अब घर दैलो एउटा छ, त्यो चाहिँ मैले गरिरहेको छु होइन। त्यो चाहिँ म नेपाली मिडिया क्षेत्रमै भएकोले कसरी कम खर्चमा गरिन्छ भन्ने जानकार भएको हिसाबले पनि त्यसरी मेरा चाहिँ प्रचार प्रसारका कार्यक्रमहरू गरिरहेको छु। भनेपछि अब अरू चाहिँ मैले मेरो चाहिँ अब अहिलेको जमाना अनुसार चलेको बिजुलीवाला सानो टुकटुके गाडी छ, त्यही गाडीमा म घर घर हिँडिरहेको छु। एकजना टोलको मान्छे पक्रेर त्यसरी म हिँडिरहेको छु। आम जनताले साँच्चै अरू पार्टीको खानुहोस्, अरूकोले पैसा दियो भने लिनुहोस्, मासु रक्सी अरूले खुवाउँछ भने खानुहोस्, तर भोट चाहिँ हँसियामा हाल्नुहोस्। ललितपुर क्षेत्र नम्बर 2 का ती आम मतदातालाई मेरो त्यो अपिल छ।
कति पर्सेन्ट ल्याउने अपेक्षा छ?
मैले 25% ल्याएँ भने म जित्छु, टोटल मत खसेको।
25% आउने आधार देख्दै हुनुहुन्छ?
आधार मैले देखिरहेको छु अहिले पछिल्लो समयमा आम जनताहरूको एकदम उत्साहजनक मलाई साथ छ।
भर्खर फुटेको पार्टी घनश्याम भुषालको होइन, नाम के पो भन्नुभयो?
हजुर, यो नेकपा संयुक्त भन्ने पार्टी, यो चाहिँ यो त्यसको इतिहास म तपाईँलाई भन्छु है।
नेकपा संयुक्त भन्ने पार्टी छ, गएर कति 37, 38 ठाउँमा उठाएको छ।
हजुर हजुर, त्यसको इतिहास
अनि त्यतिजनाले जितेर माथि गएर त्यति सबैजनाले नजित्नु होला, जिते पनि केही पर्सेन्टले जित्नु होला, गएर चाहिँ के गर्ने भन्ने प्रश्न उठ्ला नि है।
होइन, यो हो, यो तपाईँले सोधेको क्वेसन एकदमै राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धन्यवाद। यो धेरै आम जनमानसको मनमा भएको प्रश्न पनि हो यो, होइन। म तपाईँलाई के भन्न चाहन्छु भने नेपाली राजनीतिमा बहुमत कसैको आउँदैन, यो त्यस्तो प्रणाली छ कि, किनभने मल्टी पार्टी सिस्टम, तपाईँको चाहिँ 150 भन्दा बेसी दल होइन, तपाईँको 63 भन्दा बेसी दलले उम्मेदवारी दिएको अवस्थामा तपाईँको बहुमत कसैको पनि नआउने देखिएको अवस्थामा तपाईँले चुन्ने प्रतिनिधि, तपाईँको एक्जाम्पलको रूपमा दिन्छु, नेमकिपा भक्तपुरका प्रेम सुवाल एक्लै संसदमा त्यो समितिमा बसेर चाहिँ त्यो नियममा खबरदारी गर्ने मान्छे प्रेम सुवाल हुनुहुन्छ। भनेपछि एक्लै पनि मान्छे, दल सानो होला तर विचार चाहिँ उच्च भइसकेपछि, एजेन्डा सही भइसकेपछि छाती फुलाएर त्यो कानुन निर्माणमा अरूलाई पनि आफ्नो एजेन्डामा ल्याउन सकिन्छ, जुनसुकै पार्टी होस्। अब अरू पार्टीहरूलाई पनि नसुध्रिकन धर छैन, हिजोसम्म बिचौलियाको कब्जामा थियो होला, अब देश बनाउने अभियानमा सबै पार्टीहरू एकत्रित हुनुपर्छ। जुन पार्टीबाट जिते पनि, स्वतन्त्र भए तापनि अब एक भएर देश बनाउनुको विकल्प अब छैन। अब त त्यो पार्टीको त तेरो पालामा तैँले गर्ने, मेरो पालामा मैले गर्ने भन्ने जुन थियो त्यो जेनजेडभन्दा अगाडिको अवस्था हो। अब पनि पार्टीहरूले त्यसै गर्छन् भने फेरि त्यसको परिणाम एकदमै नराम्रो उनीहरूले भोग्नेवाला छन्। त्यस कारणले गर्दाखेरि अब आम जनतालाई यो कानुन निर्माण गर्ने चुनाव हो, त्यस कारणले गर्दा आफ्नो मान्छे नबनिकन, आफ्नो चाहिँ जात समुदायको मान्छे नबनिकन होइन, एजेन्डा भिजन भएको र ललितपुर क्षेत्र नम्बर 2 को आवाज संसदसम्म बोल्न सक्ने, त्यहाँका समस्याहरू संसदसम्म लान सक्ने र नीति निर्माण कानुन बनाएर विकासका लागि चाहिँ ललितपुर क्षेत्र नम्बर 2 मा योगदान गर्न सक्ने अब्बल उम्मेदवारलाई छान्नुहोस्। त्यसको लागि म अब्बल छु भनेर मैले दाबी गरिरहँदा तपाईँहरूले मेरो मूल्याङ्कन गर्नुहोला, मेरो एजेन्डा भिजन हेर्नुहोला, मेरो ब्याकग्राउन्ड हेर्नुहोला अनि भोट हाल्नुहोला। म भन्छु कि मलाई नै चाहिँ सर्वस्व मलाई दिनुहोस् भनेर भन्दिनँ, म गएँ भने तपाईँहरूको आवाज चाहिँ अवश्य बन्नेछु, त्यो पनि एकदम सशक्त आवाज, हराउने आवाज होइन।
सेयर बजार विषयमा चाहिँ के छ धारणा? तपाईँ त अर्थसँग सम्बन्धित पनि हुनुहुन्छ, एउटा अर्थतन्त्रको छायाको रूपमा रहेको छ सेयर बजार।
हजुर हजुर हजुर
हामी नेप्से ट्रेडिङ त त्यहीसँग टेकेर पनि हामी अघि बढिराखेका छौँ।
हजुर।
के छ तपाईँको धारणा सेयर बजारप्रति चाहिँ?
अब यो आम रूपमा कुनै पनि क्षेत्र, अर्थतन्त्रका कुनै पनि क्षेत्रहरू अर्थतन्त्र चलायमान बनाउनको लागि एउटा कारकको रूपमा हुन्छन्, क्याटलिस्टको रूपमा हुन्छन् होइन। र परबाट हेर्दा सेयर बजार अथवा पुँजी बजारलाई मानिसहरूले चाहिँ एउटा अनुत्पादक क्षेत्रको रूपमा हेर्ने गर्दछन् होइन, प्राय त्यसरी हेर्ने गर्दछन्।
प्राय कम्युनिस्टहरूले त त्यही
तर म के भन्छु भने त्यो खासमा त्यसको डिप स्टडी एउटा चाहिँ सूक्ष्म अध्ययन नगरेको कारणले पनि यो अवस्था सिर्जना भएको हो। किनभने नेपालमा चाहिँ हेर्ने हो भने 5000 भन्दा बेसी अहिले कम्पनी रजिस्ट्रारमा जानुभयो भने त्यति धेरै कम्पनीहरू होलान् होइन रजिस्टर भएका, तर त्यो 300 हाराहारी कम्पनी मात्रै लिस्टेड छन् सेयर मार्केटमा, जसको कारणले सेयर मार्केटको आकार र त्यहाँ पुँजी जुन इन्जेक्ट हुने हुन्छ नि, हो त्यो चाहिँ डाउनफल हुने एउटा कुनै स्वार्थ समूह यहाँ पनि बिचौलिया छ नि त, यहाँ पनि त कर्नरिङ हुन्छ नि त होइन। ती सबै विकृतिलाई रोक्नको लागि पनि त यसको आकार ठुलो हुनुपर्छ होला नि त, एउटा समूहले मात्रै त्यसलाई चाहिँ क्याप्चर गर्न नसकोस् भन्नको लागि होइन। भने ती जति पनि कम्पनीहरू छन् ती कम्पनीहरूले आम जनतालाई पनि सहभागी गराएर पब्लिक लिमिटेड कम्पनी चाँडै बनाउनुहोस् र सेयर मार्केटमा भनौँ स्टक एक्सचेन्जमा आएर तपाईँहरू चाहिँ लिस्टिङ हुनुहोस् र नेपालको पुँजी बजारलाई अझ ठुलो बनाउन तपाईँहरूले मद्दत गर्नुहोस्।
लिस्टिङ हुनुहोस्।
किनभने अरू देशका पुँजी बजारहरू जत्तिकै पोटेन्सियल हाम्रो मार्केट पनि छ र त्यस कारणले गर्दा यो मार्केटलाई खुम्च्याउने र यसलाई चाहिँ स्विङ बनाउने काम चाहिँ यी स्वार्थ समूह यहाँ पनि बिचौलियाहरू छन्, त्यो स्वार्थ समूहहरूले गरिरहेको अवस्थामा सरकार, सेवन र यी सबैको साझा चाहिँ पहलमा चाहिँ हामीले एक हिसाबले यो बजारलाई एउटा चाहिँ संस्थागत हिसाबले, संस्थागत त छ, अर्को चाहिँ के भन्छ त्यसलाई यहाँ पनि गभर्नेन्स, गुड गभर्नेन्सका साथ यो मार्केट फङ्सन गर्न सकिन्छ र अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ। किनभने हरेक ठाउँमा चाहिँ के छ भन्दाखेरि अहिले आइपिओको चलखेल ज्यादा छ होइन। तपाईँको चाहिँ नि कम्पनी झोलामा हुन्छ, आइपिओ निकालो अनि त्यसपछि जनतालाई चाहिँ भिराएर हिँड्ने कम्पनीहरू होइन, भिराएर हिँड्ने र त्यो कम्पनी कहाँ छ के छ थाहा पनि नहुने, यो आइपिओ किन्ने ट्रेन्डले पनि अहिले चाहिँ धेरै समस्या गरेको छ। त्यसको भविष्य हेरेर जनतालाई पनि म के अपिल गर्छु भने तपाईँहरू पछि अरू कम्प्लेन गर्नुभन्दा आइपिओ देख्ने बित्तिकै किन्ने होइन कि त्यसको भविष्य के छ, फ्युचर एनालाइसिस गरेर अवस्था हेरेर मात्रै किन्नु होला।
हेरेर कम्पनीको अवस्था कस्तो छ हेरेर किन्नुहोस्,
आम रूपमा कम्पनी चलाउने चलाउने अब डुब्न आँटेपछि अनि त्यस पछाडि एकदम घाटामा गइसकेपछि बजारबाट पैसा उठाउने अनि त्यहाँबाट भाग्ने यो परिपाटी छ।
भाग्ने
एक हिसाबले भन्ने आइपिओको खेती गर्नेहरू यो मार्केटमा छ्यासछ्यासी छन्, तीबाट चाहिँ आम लगानीकर्ता एकदमै बस्नु एकदमै जरुरी छ।
बस्नु जरुरी छ भन्ने। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका मतदातालाई?
आम मतदातालाई म आफूलाई मतदान गर्दै गर्दा तपाईँ कसैलाई पनि म एक हिसाबले ग्लानी फिल हुन दिने छैन। त्यस क्षेत्रमा म चुनाव जित्दैछु, यदि म उपविजेता भएँ भने पनि मैले धेरै कुरा सिकिसकेको हुनेछु र त्यस क्षेत्रमा म निरन्तर लाग्नेछु, तपाईँहरूको साथमा म सधैँ हुनेछु र म त्यस क्षेत्रको स्थायी बासिन्दा वडा नम्बर 8 लुबुको हो र त्यस क्षेत्रमै पर्ने Quest College of Management NCIT र रिच कलेजको म उपप्राध्यापक अर्थशास्त्रको पनि हुँ। आम विद्यार्थीलाई मैले प्रशिक्षित गरि नै रहेको छु र तपाईँहरूसँगै हुनेछु र तपाईँहरूकै एउटा योग्य प्रतिनिधि हँसिया चुनाव चिन्ह लिएर मैदानमा उत्रिएको छु। मलाई हँसिया चिन्हमा मतदान गरेर अत्यधिक बहुमतका साथ विजयी बनाई संसदमा आफ्नो प्रतिनिधिको रूपमा पुर्याउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, अमूल्य यस्तो व्यस्तता, भोट माग्ने समयका बावजुद तपाईँ यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम मलाई राख्ने विचार राख्ने अनुभव गर्ने भनौँ एक हिसाबले मलाई चाहिँ वातावरण यहाँ निर्माण गर्नुभयो, स्टुडियोमा बोलाउनु भयो, हजुरहरूलाई र यो टिमलाई एकदमै धेरै धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रमेश आचार्य, जो हँसिया चुनाव चिन्ह लिएर ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिनुभएको छ र यति बेला घर दैलोमा व्यस्त हुनुहुन्छ। उहाँ अर्थशास्त्री पनि हुनुहुन्छ, अर्थतन्त्रका विविध पक्षमा उहाँको चाहिँ ज्ञान पनि छ र उहाँले पढाउँदै पनि आउनु भएको छ विभिन्न कलेजहरूमा। उहाँले विशेष गरी आफ्नो एजेन्डाहरू आज प्रस्तुत गर्नुभयो। यो सँगै आजको यो विशेष प्रस्तुतिको समय पनि सकिएको छ। पुनः हामी फरक अतिथि र स्टकका कुरानी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हामी वीरगञ्ज आउँदैछौँ पर्सि 9 गते, फागुन 9 गते वीरगञ्ज सेयर बजारको एक दिने तालिम लिएर एबिसी सेक्युरिटिज ब्रोकर नम्बर 17 र नेप्से ट्रेडिङको सहकार्यमा वीरगञ्जमा इन्भेस्टर प्रो मिट आयोजना हुँदैछ। सहभागिताका लागि मैले अनुरोध पनि गरेँ। यति भन्दै म बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।